हवन गरेर त्यहाँ खाना दिन्थे।
दिउँसो पनि त्यहाँ त एक्लै बस्न गाह्रो हुन्छ नि।
दिउँसै मान्छे कति लाटा भएछन्। दिउँसो मध्याह्नको समय यताउता मिलेन भने
साँचो भयो।
मेरो बुवा जानुभएको थियो कि मैले त्यहाँ जमाना राखेको बेला। अनि त्यसपछि कहाँ के यता घर बनाउनु लगाएको। अनि त्यस पछाडि तिमी कहाँ जान्छौ, कहाँ हो, मलाई पनि लैजाऊ भनेर लिएर गएको बुवालाई।
माथिको बुवालाई।
बुवालाई लिएर गएको। अनि त्यसपछि ज्वालादेवी त्यहाँ प्रकट भएर बुवालाई चिनाएको के, त्यो तिम्रो छोरी को हो भन्ने कुरा बताएको। अनि त्यसपछि
त्यहाँ त अघोरीहरूले चाहिँ त्यहाँ त्यही घाटमा उभिने हो नि त, उनीहरू त ध्यान बस्नु हो नि त। बस्दैन।
कहाँ बस्नु पाउँछन् अघोरी? देवीको आसनमा बस्नु पाउँछन्?
तल घाटमा के पाउँदैनन् है।
पाउँदैनन्। कहाँ पाउँछन् देवीको आसन? त्यहाँ त त्यहाँ प्रत्यक्ष केही छैन होइन, यसरी केही छैन।
छैन। दिउँसो हामी बस्नु सक्दैन त नि।
त्यहाँ यसरी दियो बल्दै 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 हुरुरुरु आगो आफै दिन्छ।
कसरी गर्छ?
त्यस्तो सत ठाउँ छ है हाम्रो।
सत्य ठाउँ, असत्य ठाउँ
अनि त्यहाँ 9वटा यत्रो मुठो परालले 9वटा मुठा राखिदिएर आगो झोसेर फर्केर आउँछन्। भोलिपल्ट आफै लास जल्यो, खरानी उठाउनु जाने भोलिपल्ट आफै।
सत्य ठाउँ।
अब कसैले लौराले पिट्दाखेरि पनि जल्दैन।
अहिले पनि त्यो हुन्छ है।
अहिले पनि त्यही हो नि त। त्यो ठाउँमा
सत्य
कति सत छ
मैले मध्यरातको हवन गर्थेँ होइन। मध्यरातको हवन गर्दाखेरि त्यो ठाउँमा अग्नि जगाउन नै गाह्रो नै हो कि,
आफूले
अग्नि जगाउन गाह्रो नै। जो अब तपाईँहरूले धेरै कुरा भन्नु सक्दिनँ।
जगाउन भनेको मतलब बाल्यो, त्यसलाई जोगाउन चाहिँ त्यो भगवान्ले नै जोगाइदियो क्या त्यो सतमा।
गाह्रो छ।
अग्नि त्यो मजाले फुके चाहिँ, आगो फुके चाहिँ अग्नि जाग्ने क्या।
अनि
त्यो ठाउँ त त्यो ठाउँ नि खतरा, त्यो त्यस्तै हो यो। यहाँ त्योभन्दा बढी हो, कम होइन यो।
यहाँ त यसरी को बस्नु सक्छ त? त्यो हजुरले गर्दा पनि अहिले बस्नु भएको कहीँ यहाँ सानो सानो
यहाँ अहिले देख्नुहुन्छ यहाँ म बाहेक अर्को कोही छ यहाँ?
अँध्यारोमा हिँड्न सक्दैन।
अघि यहाँ 5,000 मान्छे थिए। यो यहाँसम्म पुरा भरिभराउ थियो यो।
एउटा छ,
अँध्यारो भएपछि मान्छे हिँड्न डराउँछ कि यहाँ, किन हुन्छ न त्यो त त्यो थाहा भएको थियो ऊ
एउटा छ हौ।
त्यो पनि यहाँ आएर मलाई देखेर बस्या हो, त्यो पनि कहाँ बस्छ?
के अरे यो यहाँ यता यो यहाँ त जहिले यता उता उता लास पनि यता लास हो नि त।
त्यो अघि त्यहाँ धुवाँ अघि भर्खरै सोरेर फालेको आउँछ, त्यो लासैको धुवाँ हो, त्यो जल्दैछ त्यहाँ लास।
के ठाउँ भन्छ र यसलाई?
पशुपतिमा कति बेला?
यो ठाउँमा छ नि यो विष्णुदेवी नैका, यो ठाउँमा अलिक रमाइलो हुने मान्छे अलिक घुलमिल हुने भनेको त्यही सातगाउँले जात्रामा मात्रै हो।
ए।
सातगाउँले जात्रामा पनि यहाँ राति बस्न सक्दैनन्।
अनि वार्षिक हुने कि के कहिले?
वार्षिक वर्षमा हुन्छ, अब मङ्सिरमा हुन्छ।
ए।
यो सातवटा गाउँको जात्रा भएपछि अन्तिम जात्रा यहाँ हो क्या। यो कान्छी कान्छी ठिकै यहाँ
होइन होइन, सातगाउँले जात्रा नै सुरु हुने यहाँ।